नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान Shri TV Nepal YouTube channel हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री वैशाख मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हिजोको श्रृङ्खलामा हामीले जम्मा 16 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। 17औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू यी 17औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा अगाडि हाम्रो यो भड्किएको मनलाई उनै भगवानका चरणारविन्दमा अर्पण गर्दै गर्दै अगाडिका कथाहरूमा प्रवेश गरौँ। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। श्री योगिराज रघुनाथ गुरु प्रशिष्यं श्रीमज्जनार्दन गुरुर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। वैशाखमास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। ओम श्री माधवाय नमः। हिजोको कथा प्रसङ्गमा मैथिलजी महाराजले भन्नुभएको थियो कि हे सबैलाई सम्मान दिने भएका मानव, यस लोकमा र परलोकमा पनि फललाई दिने भएका वैशाख मासका सम्पूर्ण धर्महरूलाई बारम्बार सुन्दाखेरि पनि आज मलाई सन्तोष मिलेको छैन। जहाँ छल आदिले रहित निष्कपट निष्काम धर्म छ एवं जहाँ भगवान विष्णुका कल्याणकारी कथाहरू हुन्छन्, त्यस्तो शास्त्रको श्रवण गर्दा कहिले तृप्ति हुँदैन, किनकि त्यो कानको लागि रसायन हो। अतिथिको बहानाले जो हजुर मेरो घरमा आउनुभयो त्यो वास्तवमा मेरो पूर्वजन्ममा गरेको पुण्य भाग्यले उदित भएको हो। हजुरका मुखकमलबाट निस्किएको परम अद्भुत वचनामृत पान गरेर म तृप्त भएको छु। अब मलाई पारमेष्ट वा मोक्षको पनि कामना छैन। त्यसै कारणले भुक्ति र मुक्ति दुवै दिने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य तिनै धर्महरूलाई फेरि मलाई विस्तारपूर्वक सुनाउनुहोस्। यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ र यसरी प्रश्न गर्न लागिसकेपछि श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ। अब श्रुतदेवजी महाराजले के भन्नुभयो त? आउनुहोस् यी कथामा प्रवेश गरौँ। सोभन्दा पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरूलाई यो भिडियो, यो कथा मन परेमा सेयर पनि गर्न नबिर्सिनुहोला। र साथसाथमा धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अगाडि श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ कि हे राजन, पापहरूलाई नाश गर्ने भएको वैशाख मासको धर्म विषयक कथा जो कि मुनिहरूद्वारा बारम्बार भनिएको छ त्यो म तिमीलाई भन्दछु। पम्पा नदीको तटमा महायशस्वी कोही शङ्ख नामका ब्राह्मण थिए। उनी जब बृहस्पति सिंह राशिमा गए त्यति बेला पवित्र नदी गोदावरीमा जानका लागि हिँडे। जाँदा मार्गमा पर्ने पवित्र भीमरथी नदी तरेर काँडा भरिएको पानी नभएको निर्जन घनघोर वनमा वैशाख मासमा घामले अत्यन्त दुखी भएर मध्याह्नको समयमा एउटा वृक्षको तल बसे। त्यसै समयमा कोही क्रूर बाणी भएको हातमा धनुष लिएको मूर्ख व्याधा आयो। प्राणीहरूप्रति दया नगर्ने भएको दोस्रो यमराजको समान त्यस व्याधाले सूर्यका समान तेजस्वी दीक्षा प्राप्त गरेका कुण्डल धारण गरेका ती ब्राह्मणलाई देखेर उग्र बुद्धि भएको त्यस व्याधाले बाँधेर तिनका कुण्डल आदिलाई लियो, अरू जुत्ता, छाता, अक्षमाला, कमण्डलु आदि लिएर त्यसपछि ती ब्राह्मणलाई छोडेर त्यस मूर्ख बुद्धिले अब जाऊ भन्यो। त्यसपछि ती ब्राह्मण त्यस वनमा जहाँ पानी पनि थिएन, सूर्यका किरणहरूले तातेको बालुवा भएको बाटोमा हिँड्दा गोडा तातेर कहिले घाँस भएका ठाउँमा आउँदथे, कति कति बेला त्यसैमा बस्ने गर्दथे। तिनी चाँडो हिँड्दा कहीँ लड्दथे, कहीँ थाकेर हिँड्न नसकेर बस्दथे, त्यही पनि ऐया आथा हा कष्ट गर्दै अति शीघ्र दौडन्थे। मध्य दिनमा सूर्य आकाशको बीचमा आएको बेलामा तातो पृथ्वीमा दुःख पाइरहेका ती मुनिलाई देखेर त्यो व्याधाको मनमा दया आयो। धर्मदेखि विमुख भएको, पाप गर्ने बुद्धि भएको, दुष्ट क्रूर वचनले बोल्ने, अर्कालाई पीडा दिने, सूर्यका तीव्र किरणले गर्दा तातेको त्यस व्याधाको हृदयमा ब्राह्मणको दशा देखेर दुःख भयो र ती ब्राह्मणलाई सुख दिने जुत्ता दिन्छु भन्ने विचार गरियो। मैले आफ्नो चोरी रूप धर्मद्वारा वनमा अर्को वनबाट जो वस्तु प्राप्त गरे त्यो सबै मेरै नै हुन्छ भन्ने यही व्याधाहरूको धर्मको विषयमा निर्णय गरिएको छ। त्यसकारण बारम्बारको दुःख हटाउनको लागि दुवै जुत्ता दिन्छु, त्यसले त्यो पुण्य हुन्छ, जो पुण्य हुन्छ त्यो म पापीलाई भए पनि होस्, पुराना भए पनि राम्रा जुत्ता मेरा गोडामा छन्, यिनीहरूको मलाई कुनै आवश्यकता छैन, त्यसैले यी जुत्ता म ती ब्राह्मणलाई दिन्छु। यस्तो मनमा निश्चय गरेर चाँडै गएर त्यस व्याधाले तिनै जुत्ता बालुवाले तातेको गोडा भएका दुखी ती श्रेष्ठ ब्राह्मणलाई दिए। जुत्ता पाएर ती ब्राह्मण दुःखबाट निवृत्त भएर धेरै प्रसन्न हुँदै सुखी हुनु यस्तो आशीर्वाद दिएर अभिनन्दन गर्दै सोच्न थाले। वैशाख मासमा यसले यी जुत्ता दियो, जसले गर्दा यसको पुण्य परिपक्व भयो, किनकि दूषित बुद्धि भएको व्याधामाथि पनि प्राय भगवान विष्णु प्रसन्न हुनुहुन्छ। हराएका सबै वस्तु पुनः प्राप्त हुँदा जो सुख मिल्दछ त्यो सुख मलाई मिल्यो। त्यसपछि यस्तो भन्दै गरेका ती ब्राह्मणका कुरा सुनेर व्याधाले यो के भनेको होला भन्दै चकित भयो र ब्रह्मनिष्ठ ब्रह्मवादी ती ब्राह्मणलाई फेरि भन्यो, मैले त हजुरकै चिज दिएँ, मलाई कसरी पुण्य हुन्छ? अरू वैशाखको प्रशंसा गर्नुहुन्छ, फेरि हरि भगवान प्रसन्न हुनुहुन्छ पनि भन्नुहुन्छ। हे ब्राह्मण, यो बताउनुहोस् कि वैशाख के हो अनि अरू यी हरि भनेका चाहिँ को हुन्? धर्म भनेको के हो? त्यसको फल के हो? हे दयानिधि, सुन्ने इच्छा भएको मलाई बताउनुहोस्। यस्तो प्रकारको व्याधाको वचन सुनेर चाहिँ शङ्ख अत्यन्त सन्तुष्ट मनवाला भए र वैशाख मासको प्रशंसा गर्दा गर्दै पुनः विस्मित भएर सोच्न थाले। अहिले भर्खरै यो लोभी मूर्ख व्याधाले जुत्ता दियो, दिने बित्तिकै यसको बुद्धि बदलियो, सुबुद्धि भयो। यो ठुलो आश्चर्यको कुरा हो, किनकि सबै धर्महरूको फल अर्को जन्ममा मिल्दछ, तर वैशाख मासका धर्महरूको मनुष्यहरूलाई तत्काल फल मिल्दछ। पाप नै गर्ने आचरण भएको दुर्बुद्धि दुरात्मा व्याधाको दैववशात जुत्ता दिँदा पनि सत्व शुद्धि भयो। यो आश्चर्यको कुरा हो। जुन भगवान विष्णुलाई प्रिय लाग्ने कर्महरू छन् ती कर्म नै मनलाई सन्तोष प्रदान गर्नमा कारण पनि हुन्छन्। धर्मका स्वरूपलाई जान्नेवाला मनु आदिले त्यसैलाई नै धर्म भनेका छन्। वैशाख मासमा गरिने ती धर्महरू भगवान विष्णुलाई अत्यन्त प्रिय छ। वैशाख मासमा गरिने धर्महरूद्वारा भगवान केशव जसरी सन्तुष्ट हुनुहुन्छ त्यसरी सबै प्रकारको दान गर्नाले, तपस्या आदिले र ठुला ठुला यज्ञहरू गर्नाले पनि सन्तुष्ट हुनुहुन्न। सबै धर्ममा यो वैशाख मासको धर्म जस्तो अरू कुनै पनि धर्म छैन। गया तीर्थ नजाओस्, गङ्गा प्रयाग पुष्कर पनि नजाओस्, केदार कुरुक्षेत्र प्रभास क्षेत्र स्यमन्तक क्षेत्र आदि पुण्य क्षेत्रहरूमा पनि नजाओस्। अनि यसै गरी गोदावरी कृष्णा सेतुबन्ध यानि कि रामेश्वर मरुवृन्द आदिमा पनि नजाओस्। केवल वैशाखका धर्महरूको महात्म्य बताउने भएकी कथारूपी नदी जहाँ छिन् त्यस नदीमा स्नान गर्दछ भने भगवान विष्णु प्रसन्न भएर त्यसको हृदयमा वास गर्नुहुन्छ। यस माधव नामक वैशाखमा जो थोरै व्यय या यत्नले नै सिद्ध हुन्छ, यस्तो त धेरै धन खर्च गरेर पनि दान धर्म र ठुला ठुला यज्ञहरूले पनि हुँदैन। हे व्याधा, पुण्यहरूलाई बढाउने भएको यो माधव नामक मास हो। त्यसै महिनामा तिमीले मलाई तातो नाच्ने जुत्ता दिएका छौ, त्यसैले तिम्रो पूर्व जन्महरूमा गरेको पुण्य उदय भएको छ। भगवान सन्तुष्ट भएर अवश्य तिम्रो कल्याण गर्नुहुनेछ। लाग्दैछ कि तिमीप्रति भगवान प्रसन्न हुनुभयो, अन्यथा तिम्रो बुद्धि यस्तो राम्रो सोच्ने कसरी हुन्थ्यो र? यस्तो प्रकारले मुनिले भनिरहेकै बेला मृत्युद्वारा प्रेरित भएर बलवान एउटा सिंह क्रोधले विह्वल भएर बाघलाई मार्न दौडिएको थियो। त्यत्तिकैमा दैव संयोगले प्राप्त भएको हात्तीलाई बिचैमा देखेर खुट्टा फिजाएर बसेको त्यस हात्तीलाई मार्न उद्यत भएर गएको थियो। तब त्यस वनमा ती दुई सिंह र हात्तीको बीचमा भयङ्कर युद्ध भयो। ती दुवै युद्धले थाकेर परस्परमा हेराहेर गर्दै युद्ध त्यागेर केही क्षण बसे। त्यसै बेला महात्मा मुनिले व्याधालाई उद्देश्य गरेर जो कुरा भनेका थिए सबै प्रकारका पापहरूलाई नाश गर्ने भएको त्यो कुरा दैववशात ती दुवैले सुने र त्यही वैशाख मासको महात्म्य क्षणमात्र श्रवण गर्नाले पापरहित र पुण्यात्मा भए। शापान मुक्तौ चतौ देहा सद्यो भुक्ता दिवंगतौ दिव्यरूपधरो दिव्यौ दिव्य गन्धानुलेपनौ हो। त्यसैका प्रभावले ती दुवै त्यस श्राप रूपी पशु देह शरीरबाट पनि तत्काल मुक्त भएर दिव्य रूप धारण गरेका दिव्य मूर्ति भएर दिव्य चन्दन र गन्धनहरू लेपन गरेर स्वर्ग जाँदा भए। जानुपूर्व दिव्य स्त्रीहरूले निषेवित दिव्य विमानमा चढेर ती दुवै शिर झुकाएर हात जोडी मुनिका सन्मुख उभिए। व्याधाका लागि मार्गमा धर्मको उपदेश गर्ने भएका ती श्रेष्ठ मुनिले पनि ती दुईलाई देखेर विस्मित हुँदै निश्चल भएर तिमी दुई को हौ भनेर सोधे। तिमीहरूको दूषित योनिमा जन्म कसरी भयो, अरू कसरी मृत्यु भयो तथा बिना कारण नै यस जङ्गलमा परस्परमा मार्ने भावनाले किन उद्यत भयो? हे निष्पापहरू हो, यी सबै कुरा राम्ररी विस्तारपूर्वक मलाई भन। ती मुनिले यस्तो भनेपछि ती दुवैले फेरि आफ्ना कुरा भन्न थाले। मतङ्ग मुनिका दन्तिल र अर्को कोहल नाम गरेका दुई पुत्र थिए। ती दुई श्रापकै कारणले गर्दा दन्तिल र कोहल नाम भएका हुन्। रूप र युवा अवस्थाले सम्पन्न समस्त विद्याहरूका वेत्ता हामी दुईलाई उद्देश्य गरेर धर्म र अर्थ आदिले युक्त भएको वचन पिताले भन्नुभयो। सबै धर्मलाई जान्नेहरूमा श्रेष्ठ मतङ्ग नाम भएका ब्रह्मर्षि पिताले हामीहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे पुत्रहरू हो, मधुसूदन भगवान स्वामी हुनुभएका वैशाख महिनामा बाटामा पौशाला आदि बनाऊ, केही क्षण मात्र भए पनि बटोहीहरूलाई पङ्खा आँक, मार्गमा छाया हुने व्यवस्था गर, अधिकाधिक अन्न र जलदान गर, बिहान सूर्योदयभन्दा पूर्व नै स्नान गर र त्यसरी नै बिहानै भगवानको पूजा पनि गर्नु र भगवानको कथा पनि नित्य सुन्नु, जसले गर्दा संसारको बन्धन छुट्दछ। यसरी अनेक प्रकारका कुराले सम्झाउँदा पनि दूषित बुद्धि भएका हामी दुवैमध्ये म दन्तिल अत्यन्त धेरै क्रोधित भएँ। अब धर्ममा लालसा राख्ने भएका हाम्रा पिताले तत्काल क्रोधित भएर हामी दुवैलाई श्राप दिनुभयो, किनकि धर्मदेखि विमुख भएको छोरालाई, नमिठो बोल्ने पत्नीलाई, ब्राह्मणहरूमा श्रद्धा नगर्ने राजालाई तत्काल त्याग्नु पर्दछ, नभए अनर्थ हुन सक्दछ। दयाले या धन सम्पत्ति आदिको लोभले जो यस्ता पुरुषको संसर्ग गर्दछन्, 14 इन्द्रको स्वर्ग भोगको समयसम्म ती सबै नरक जान्छन्। यस्तो जानेर मद क्रोधले उन्मत्त भएका हामीलाई पिताले श्राप दिनुभयो, तिमी क्रोधित भयो, त्यसैले तिमी चाहिँ अति क्रोधी दन्तिल नामको सिंह हो। तिमी मत्त भएकाले तिमी चाहिँ अति उन्मत्त भएको हात्तीहरूको झुन्डको कोहल नामक स्वामी बन। पछिबाट पश्चातापले युक्त हामी दुवैले श्रापबाट छुट्न प्रार्थना गर्यौँ। हामीद्वारा प्रार्थना गरिएका पिताले फेरि श्राप रहित हुने वरदान पनि दिनुभयो। तिमीहरू दुष्ट योनिमा गएका केही दिनपछि त्यहीँ परस्परमा मार्ने इच्छा राख्ने तिमी दुवैको भेट हुनेछ। त्यसै समयमा दैववशात वैशाख धर्मको विषयमा व्याधा र शङ्खको संवाद कानमा थोरै मात्र प्रवेश गर्नेछ, अर्थात् थोरै भए पनि सुन्न पाउनेछौ। त्यसैको प्रभावले तिमीहरूको मुक्ति हुनेछ। श्रापबाट मुक्त भएपछि पूर्वको झैँ रूप धारण गरेर म भएकै ठाउँमा आएर बस्नेछौ, किनकि मेरो वाणी कहिले पनि असत्य हुँदैन। यसरी गुरुले यानि कि पिताले श्राप दिएपछि हामी दुवै दुर्बुद्धिले दूषित योनिमा जन्म पाएर दैववशात परस्पर मार्ने इच्छा भएका हामी दुवैको भेट भयो र हजुरहरू दुईमा भएको दिव्य मङ्गलकारी संवादलाई पनि सुन्यो। त्यसै संवाद श्रवणको प्रभावले तत्काल यसै क्षण हामी दुवैको मुक्ति भयो। यी सबै कुरा सुनाएर मुनीश्वरलाई प्रणाम गरेर हामी जान्छौँ भनी विचार विनिमय गरिसकेर आज्ञा लिएर आफ्ना पिता भएका ठाउँमा गए। त्यही दृश्यलाई राम्ररी देखाएर दयाका सागर मुनिले व्याधालाई भन्नुभयो कि वैशाख मासको महात्म्य श्रवणको महान फललाई हेर, एकै क्षण सुन्नाले मात्र पनि ती दुईको मुक्ति हातमा राखे सरी नै भयो। दयाका सागर निष्प्रिय बुद्धिमानहरूमा अग्रणी विशुद्ध मन भएका पुण्यका एकमात्र सुपात्र ती श्रेष्ठ मुनिले यस्तो भनेपछि व्याधाले शस्त्र त्यागेर फेरि भन्न लाग्यो कि भवतानुगृहीतोऽस्मि मुने पापोति दुष्टधि दयालवो महान्तो हि स्वभावादेव साधवः। हे मुनि, पापपरायण अति दूषित बुद्धि भएको म हजुरद्वारा अनुग्रहित भएँ, किनकि स्वभावले नै साधुहरू महान र दयालु हुन्छन्। कहाँ निम्न कुलमा जन्मिएको म व्याधा, कहाँ यस्तो निर्मल बुद्धि। म त यो केवल हजुरको ममाथि सर्वश्रेष्ठ कृपा भएको मान्दछु। म हजुरको शिष्य हुँ र हजुरको पुत्र रूप हुँ। हे दयासागर, ममाथि कृपा गर्नुहोस्।
यस्तो कृपा गर्नुहोस् कि मेरो बुद्धि फेरि अनर्थलाई दिनेवाला नहोस्, किनकि कहीँ पनि सत्पुरुषहरूको प्राप्त सङ्गति फेरि दुःख प्राप्तिको कारण हुनै सक्दैन। हे ब्राह्मण, त्यसै कारणले पापहरूलाई नाश गर्ने भएका ती सूक्तहरूको मलाई बोध गराउनुहोस्, जसद्वारा मोक्ष चाहने महापुरुषहरूले साक्षात् संसाररूपी समुद्रलाई तत्काल पार गर्ने गर्दछन्। सबै प्राणीहरूप्रति समान भाव राख्ने, अरू सबै प्राणीहरूप्रति दया गर्ने साधु पुरुषहरूका लागि न कोही नीच हुन्छ, न कोही उत्तम हुन्छ, न कोही आफ्नो नै हुन्छ, न परायो नै हुन्छ। यस्तै प्रकारको खोजी गर्दा गर्दै मनुष्यको चित्त शुद्ध हुन्छ। सबै प्रकारको दोषले युक्त अथवा सबै धर्महरूदेखि पनि बहिष्कृत मनुष्यले पनि पश्चाताप गरेर जब जब गुरुलाई सोध्दछ त्यस समयमा यो भवबन्धन छुटाउने ज्ञान चाँडै नै गुरुहरूले उपदेश गरी बताउनुहुन्छ। जसरी गङ्गाजी स्वाभाविकै मनुष्यहरूको पापहरूलाई नाश गर्नेवाली हुनुहुन्छ, त्यसरी नै साधु पुरुषहरू पनि निश्चय स्वभावले नै मन्दभाग्य मन्दबुद्धि भएकाहरूको उद्धार गर्ने स्वभाववाला हुन्छन्। हे दयालु, मलाई ज्ञान दिने विषयमा विचार नगर्नुहोस्, किनकि सुन्ने इच्छा जागृत भएको छ, प्रसन्न चित्त पनि भएको छ, अरू हजुरको सङ्गति पाएर शुद्ध पनि भएको छु। अतः हजुरका कृपाले सुन्ने अधिकारी पनि म भएको छु। इति व्याधा वच श्रुत्वा पुनर्विस्मित मानस साधु साध्वीति सम्भाष्य धर्मानेतानुवाच। व्याधाको यस्तो प्रकारको वचन सुनेर महामुनि शङ्खले आश्चर्यचकित हुँदै राम्रो कुरा हो, राम्रो कुरा हो भन्दै यिनी वैशाख मासका धर्महरूलाई भन्न आरम्भ गर्नुभयो। हे व्याधा, तिमी कल्याण चाहन्छौ भने संसाररूपी समुद्रदेखि मुक्त गर्ने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य वैशाख मासका धर्महरूलाई गर। यहाँ छाया पनि छैन, पानी पनि छैन, घामले पनि अत्यन्त सन्तप्त गरिरहेको छ। त्यसैले जहाँ छाया छ त्यहाँ अर्को ठाउँमा जाऊ, त्यहाँ गएर पानी पिएर राम्रो छाया भएको ठाउँमा बसेर त्यहीँ तिमीलाई समस्त पापहरूलाई नाश गर्ने भएको महात्म्यको वर्णन गर्नेछु। विष्णु स्वरूप वैशाख मासको महात्म्य मैले जस्तो सुनेको छु वा देखेको छु त्यो सबै वर्णन गर्नेछु। ती मुनिले यति भनिसकेपछि व्याधाले हात जोडेर भन्न लाग्यो, यहाँबाट नजिकै नै तलाउमा जल छ, त्यहाँ लटरम्म फलले भरिएका कैथहरूका वृक्षहरू पनि छन्, त्यहीँ जाउँ, त्यहाँ सन्तोष मिल्नेछ, यसमा कुनै संशय छैन। व्याधाले यसरी सम्झाएपछि मुनि पनि व्याधाका साथमा उहीँ जानुभयो। त्यहाँबाट केही टाढा गएपछि अगाडि सामनेमा नै तलाउ देखे। त्यो तलाउ बकुल्ला आदि जलपक्षीहरूले भरिएको, चकेवाहरूले सुशोभित, हाँस, सारस र क्रोञ्च आदि पक्षीहरूले चारैतिरबाट घेरिएर सुशोभित भएको, खेल्दै गरेको कोइलीले गरेको ध्वनि विशेष कुलाइले र भ्रमराहरूको गुन्जनले गुन्जायमान, गोही कछुवा माछाहरूको सलबलाहटले गर्दा अति मनोहर कुमुद, उत्पल, कल्लार, पुण्डरीक यानि कि कमल आदिले परिपूर्ण भएको शतपत्र यानि कि सयपत्री फुल, कोकनद आदि फुलहरूले चारैतिरबाट सुशोभित चराचुरुङ्गीको कलरवले सुध्वनित भएको हेर्दा आँखालाई अत्यन्त धेरै सुख मिल्नेवाला तट बाँसका झाडीहरूले र वृक्षहरूले सुशोभित थिए। त्यस्तै बर, करञ्ज, कदम, तित्रीहरूले र निम, पराम, प्रियाल, कटहर, चम्पा, पुन्नाग, तुबर, कैत, यसैगरी अमला, निष्पेषण तथा जामुनहरूले चारैतिरबाट सुशोभित थियो। जङ्गली हात्ती, हरिण, बँदेल, अर्ना भैँसीहरूले तथा खरायो, भालु, नीलगाईहरूले पनि सुशोभित थियो। गैँडा, नाभि मृग यानि कि कस्तुरी मृग आदि तथा बाघ, सिंह र ब्वाँसाहरूले युक्त थियो। गधा, खच्चर, सरब, चौरी गाईहरूले सुमण्डित तथा एक हाँगाबाट अर्को हाँगामा शीघ्रताले उफ्रने बाँदरहरूले पूर्ण शोभायुक्त, वन बिरालाहरूले विशेष प्रकारका भालुहरूले, रुरु पक्षीहरूले गर्दा डरलाग्दो झ्याउकिरीका शब्दहरूले झङ्कृत बाँसहरूको घर्षणबाट निक्लिएको शब्द ध्वनिले आँधी आउँदा वायु वेगले परस्परमा वृक्षहरू रगडिँदा निक्लिएको ध्वनि विशेषले आवृत यानि कि गुन्जायमान यस्तो दिव्य तलाउलाई व्याधाले नै देखाए। तिर्खाले अत्यन्त व्याकुल भएका मुनिश्रेष्ठले त्यस तलाउलाई देखेर यस मनोरम तलाउमा मध्याह्नको समयमा स्नान गरेर वस्त्र धारण गरी मध्याह्नकालिक क्रियाहरू गरेपछि देवपूजा गरी आलस्य रहित भएर व्याधाले ल्याएको थकाइ मेटाउने स्वादिष्ट कैतका फलहरू खाएर सुखपूर्वक बसेपछि धर्ममा तत्पर भएको व्याधालाई फेरि सोधे, हे धर्ममा तत्पर भएका व्याधा, सबैभन्दा पहिले मैले तिमीलाई के भन्नुपर्ने हो त्यो सोध। धर्महरू त भिन्न भिन्न प्रकारका अनेक मार्ग भएका धेरै छन्। सबै प्राणीहरूलाई इहलौकिक र परलौकिक दुवै फल दिने सूक्ष्म भए पनि महान फल दिने भएका वैशाख मासका धर्महरू छन् भनेर धर्मशास्त्र आदिमा बताइएको छ। जो तिम्रो मनमा पहिला सोध्ने इच्छा भएको कुरा छ त्यो मलाई सोध। ती मुनिले यस्तो प्रकारले भनेपछि व्याधाले हात जोडेर भन्न लाग्यो, कुन कर्मले गर्दा यो पापमय व्याधाको योनिमा जन्म पाएँ, अथवा कुन कर्मले गर्दा यस्तो बुद्धि आयो, अथवा कुन कर्मले गर्दा हजुर जस्ता महात्माको सत्सङ्गी प्राप्त भयो। हे प्रभु, यदि हजुर मलाई मान्नुहुन्छ भने, दया गर्नुहुन्छ भने सबैभन्दा पहिले यही कुरो मलाई भन्नुहोस्। यस्ता प्रकारले व्याधाले भनेपछि ती शङ्ख नाम भएका महामुनिले फेरि पनि मुसुक्क हाँस्दै मेघको समान गम्भीर वाणीले भन्न लाग्नुभयो, पूर्वजन्ममा साकल नामको नगरमा तिमी वेदमा पारङ्गत ब्राह्मण थियौ। तिम्रो नाम स्तम्भ थियो। तिमी महान तेजस्वी थियौ। तिम्रो जन्म श्रीवत्स गोत्रमा भएको थियो। त्यति बेला तिम्री प्रेमिका कुनै वेश्या थिए। त्यसैको सङ्ग जनित दोषले गर्दा नित्य क्रियाहरूको परित्याग गरेर शूद्रवत आचरण गर्ने तिमी मूर्ख भयो। आचार विचारले रहित दुष्ट सम्पूर्ण क्रियाहरूलाई त्यागेका तिम्री त्यस समयमा कान्तिमती नामकी ब्राह्मणी पत्नी थिइन्। ती सुन्दर आँखी भौँ भएकी ब्राह्मणीले वेश्यासहित ब्राह्मणाधम तिम्रो सेवा गरिन्। तिम्रो प्रिय गर्ने इच्छाले तिनले तिमीहरू दुवैको गोडा धोइदिन्थिन्। तिमीहरू दुवैजनाको तल सुत्थिन्। अरू तिमीहरू दुवैको वचन पालन गर्नमा निरत रहन्थिन्। वेश्याले नगर पर्दैन भन्दा पनि दुवैको हित कार्यमा तत्पर रहन्थिन्। वेश्यासहित पतिको यसरी सेवा गर्दा गर्दै ती दुखी ब्राह्मणीको यस पृथ्वीमा धेरै समय बित्यो। एक दिन तिनको पति तिमीले मुला मिसाएको भैँसीको दही खाएर शूद्र धर्ममा प्रवृत्त भइसकेका हुनाले त्यस धर्मको अनुसार तिल मिलाएर निष्पाप यानि कि सलाद खायो। त्यो अपथ्य खानाले गर्दा उल्टी र दिशा हुन तिमीलाई थाल्यो। अपथ्य खानाले गर्दा भयङ्कर भगन्दर नामको रोग भयो। त्यो पति तिमी रोगले गर्दा दिनरात धेरै तडपिन थाल्यो। जबसम्म घरमा धन सम्पत्ति थियो तबसम्म त्यो वेश्या पनि घरमा रहे। पछि त्यसको तिम्रो धन आदि लिइसकेपछि त्यो वेश्या घरमा बसिन। अत्यन्त नीच त्यो घृणाकी पात्र अरू कसैको सङ्ग पाएर त्यहाँबाट गई। त्यसपछि रोगको बाधाले पीडित भएर दिन दुखी वचनले बोल्ने रोगले गर्दा व्याकुल चित्त भएको त्यसले यानि कि तिमीले आफ्नै पत्नीको सामु रुँदै भन्न थाल्यौ, हे देवी, वेश्यामा आसक्त भएको अति निष्ठुर मेरो रक्षा गर। हे सुन्दरी, म पापीले तिम्रो केही पनि उपकार गरिन। जो निन्दित पापी पुरुष आफ्नै विनम्र स्त्रीको आदर सम्मान गर्दैन त्यो 15 जन्मसम्म नपुंसक हुन्छ। दिन रात साधु पुरुषहरूद्वारा त्यो निन्दित पनि हुने गर्दछ। तिमी जस्तै पतिव्रताको अपमान गरेकाले निश्चय नै मैले पनि पाप योनि पाउनेछु। म क्रोधले डढिसकेको छु, तर तिम्रो पुण्यले गर्दा होसमा आएको छु। यस्तो भनिरहेका पतिलाई हात जोडेर ती ब्राह्मणीले भन्न लागिन् कि हे पतिदेव, हजुरले म प्रति दीनता नल्याउनुहोस्, अरू लज्जा पनि नगर्नुहोस्। मैले हजुरप्रति क्रोध पनि गरेका छैन जसले म डढेँ भन्नुहुन्छ। वास्तवमा पहिले गरेका पाप नै यस लोकमा यस जन्ममा दुःखरूप हुने गर्दछन्। ती पापहरूलाई जो पतिव्रता साध्वी सहन्छ या जो पुरुष सहन्छ त्यो नै उत्तम हो। म पापिनीले पूर्वजन्ममा जो पाप गरेकी थिएँ त्यो भोग्दी मलाई न दुःख छ न कुनै प्रकारको विषाद यानि कि खेद नै छ। आफ्नो पतिलाई यस्तो भनेर ती सुन्दर आँखी भौँ भएकी देवी फेरि पतिको सेवामा लागिन्। ती सुन्दर गुण भएकी देवीले आफ्ना पिता र बन्धु बान्धवबाट धन ल्याएर आफ्ना पतिलाई क्षीरसागरमा शयन गर्ने भगवान विष्णु झैँ सम्झी सेवा आदि गर्न थालिन्। रात दिन पतिको मलमूत्र साफ गरिदिन्थिन्। दुखी हुँदै बिस्तारै बिस्तारै पतिका शरीरमा भएका किराहरूलाई नङले कोट्याउँथिन्। ती वर्णन गर्ने योग्य सुन्दरी न दिनमा सुत्थिन् न रातमा सुत्थिन्। पतिको दुःखले सन्तप्त भएकी ती दुखीले यस्तो भन्न लागिन् कि जसको बारेमा गाइएको छ र सुनिएको छ त्यस्ता देवता र पितृहरूले मेरा पतिको रक्षा गरून्। तिनीहरूले मेरा पतिलाई रोगहीन गराउन् र पापरहित गरे। म मेरा पतिको आरोग्यको कामनाले चण्डिका भवानीलाई रगत मासु मुछिएको र भैँसीको दुधमा बनेको स्वादिष्ट अन्न भोग लगाउनेछु। विघ्नलाई नाश गर्ने भएका महात्मा गणेशजीलाई लड्डु बनाएर भोग लगाउँछु। हर शनिबारमा म उपवास बस्नेछु। अबदेखि म मिठो वस्तु खान्न, घिउ पनि खान्न, अरू म तेल पनि नलगाइकन बस्छु। यसमा कुनै पनि संशय छैन। जीवताम रोगहीनोयम भर्ता मे शरदां शताम एवं स्याव्याहरद्देवी वासरे वासरे गते। यी मेरा पतिदेव रोगले रहित भएर 100 वर्षसम्म बाँचुन्। ती देवीले प्रतिदिन यस्तो प्रार्थना गर्दथिन्। त्यसै समयमा कोही देवल नाम भएका महात्मा मुनि वैशाख मासमा घामले दुखी भएर सायंकालको समयमा तिनको घरमा आइपुगे। तब ती ब्राह्मण पत्नीले अतिथिलाई आएको देखेर मेरो घरमा आज वैद्य आउनुभयो, उहाँद्वारा पतिको अवश्य नै रोग नाश हुन्छ, म उहाँको अतिथि सत्कार गर्छु भनिन्। तिमीलाई धर्मदेखि विमुख रहने जानेर वैद्य हुन् भन्ने बहानाले ढाँटेर ती मुनिको चरण प्रक्षालन गरेर त्यस पवित्र जललाई आफ्नो र पति दुवैको शिरमा छर्किन्। तिमीबाट आज्ञा पाएकी उनले घामले आत्तिएका ती महात्मालाई सायंकालमा घामको तापलाई हटाउने शरबत पनि दिइन्। प्रातः सूर्योदय भएपछि ती मुनि जसरी आएका थिए त्यसरी नै गए। तत्पश्चात केही दिनपछि तिमीलाई सन्निपात हुन लाग्यो। त्रिकटु, सोठ, मरिच, पिपला यसै गरी पियाउँदा तिमीले उनको औँला टोकिदियो। त्यसै समयमा तल माथिका दुवै दाँत जकडिएर औँलो त्यहीँ अड्कियो। त्यो पति यानि कि तिम्रो मुखमा अड्किएको अङ्गुलीको सुकोमल खण्डलाई अङ्गुलीबाट छिनाउने बित्तिकै त्यसै क्षण तिमी मर्यौ। सुमनोहर शय्यामा त्यो राम्री वेश्यालाई सम्झँदै पति मरेको जानेर अब ती पत्नी कान्तिमतीले तिनले आफ्ना बाला सुनका चुरा बेचेर त्यसैले धेरै दाउरा किनेर ती सतीले चिता बनाइन्। त्यसपछि पतिलाई चिताको बीचमा राखेर दुवै हातले पतिका दुवै हातलाई अङ्कमाल गरी दुवै पाउमा दुवै पाउ मिलाएर मुखमा मुख जोडेर त्यसै गरी हृदयमा हृदय मिलाएर जाङमा जाङ राखेर ती देवीले रोगयुक्त पतिको शरीरमा आफूलाई भलिभाँति संलग्न गरेर बल्दै गरेको आगोमा ती दुब्ली पातली पुण्यात्मा स्त्रीले आफूलाई पनि समाहित गराइन्, यानि कि जलाइन्। यस वैशाख महिनामा सर्वत पानीको दानले तथा महात्माको चरणोदकको प्रभावले ती ब्राह्मणीले पतिलाई आलिङ्गन गर्दै शरीर त्याग गरेर सजिलै योगीहरूले प्राप्त गरिने मुरारी भगवानको लोकमा गइन्। राम्रा कर्महरूलाई त्याग्ने तिमीले चाहिँ अन्तकालमा वेश्यालाई सम्झँदै शरीर त्यागेकाले हिंसामा आसक्त रहने सधैँ सबै प्राणीहरूलाई उद्विग्न गर्ने भयङ्कर व्याधाको जन्म पायो। वैशाख मासमा सन्ध्याकालमा महात्मालाई शरबतको दानमा तिमीले आज्ञा दियौ। वास्तवमा वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले गर्दा समस्त सुखको हेतु भएका धर्महरूलाई सोध्ने यस्तो राम्रो बुद्धि प्राप्त भयो। मुनिको चरण धोएको अवशिष्ट जललाई जो कि समस्त पाप समूहहरूलाई नाश गर्नेवाला छ तिमीले आफ्नो शिरमा धारण गर्यौ। त्यसैको प्रतापले गर्दा यस जङ्गलमा तिम्रो र मेरो सङ्गति भयो, जुन सङ्गतिको महिमाले धेरै सम्पत्ति र सन्तान पनि तिम्रा हुनेछ। यो पूर्वजन्ममा तिमीले जे गरेका थियौ पुण्य कर्म या पाप कर्म सबैलाई दिव्य चक्षुले हेरेर यसरी विस्तारपूर्वक भने, हे महामती, अवश्य नै तिम्रो चित्त शुद्धि भइसक्यो, तिम्रो कल्याण होस्। अरू जे पनि तिमी सुन्न चाहन्छौ त्यो म गोप्य भए पनि तिमीलाई अवश्यमेव भन्नेछु, सोध। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। र यसरी भन्न लागिसकेपछि अगाडि ती व्याधाले प्रश्न गर्न लाग्दछन् कि प्रभु, अब मलाई हजुरले यो बताउनुहोस् कि विष्णुमुद्दिश्य कर्तव्या धर्मा भागवता शुभा तत्रापि माधवीयाश्च इत्युक्तं तु त्वया पुराः। हजुरले पहिले नै भन्नुभयो कि भगवान विष्णुलाई उद्देश्य गरेर परम पवित्र एवं कल्याणकारी भागवत धर्महरूलाई गर्नुपर्दछ। ती धर्महरूमध्ये पनि पहिले वैशाख मास सम्बन्धी धर्महरूलाई गर्न बताउनुभयो। हे ब्राह्मण, ती भगवान विष्णु कस्ता हुनुहुन्छ, उहाँको लक्षण चिन्ह के हो, उहाँको सत्ता यानि कि अस्तित्व वा स्थितिमा के प्रमाण छ, ती व्यापक भगवानलाई कस्ताले र कुन साधनद्वारा जान्न सकिन्छ, ती वैष्णव धर्महरू या वैष्णवहरूले पालन गर्ने धर्महरू कस्ता छन्, अरू के गर्नाले भगवान हरि खुसी हुनुहुन्छ, हे ब्राह्मण, म दासलाई यो सबै कुराहरू बताउनुहोस्। व्याधाले यस्ता प्रकारले सोधेपछि ती ब्राह्मण शङ्खले संसारका स्वामी रोगादि दोषले रहित नारायणलाई प्रणाम गरेर निश्चयपूर्वक फेरि भन्न लाग्नुभयो।
यहाँबाट 19औं अध्याय प्रारम्भ हुन्छ र 19औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू हामी भोलि अर्को श्रृङ्खलामा अवश्यमेव श्रवण गर्ने नै छौँ। आज हामीले 17औं र 18औं दुई अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र धर्म संस्कार र संस्कृतिको पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने चाहिँ हेर्दै गर्नुहोला। यसका साथसाथमा आज यी दुई अध्यायका कथाहरूको साथमा हजुरहरू समक्षबाट म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। भोलि फेरि अर्को श्रृङ्खला लिएर अवश्यमेव उपस्थित हुने नै छौँ। हर हर महादेव शम्भो।